हजुर वान क्लासमा जानु भएको छ, एकदम धेरै मेहनत गरेर पढ्ने पढ्मा है। कङ्ग्रेचुलेसन्स हजुरलाई। खै thank you भन्नुभएको।
Congratulations. Thank you, Christina.
ल हजुरले योगामा पाउनु भएको छ है सर्टिफिकेट, राम्रो योगा। सबैजनालाई नमस्ते। हाम्रो स्कुल चाहिँ मन्जरी सेकेन्डरी स्कुल हो। अब यो स्कुल चाहिँ गोलफुटार स्पेसल चोकमा छ। अनि अब हामी यो नयाँ वर्षदेखि हामीले मन्टेसोरी पनि खोल्दैछौँ। अब
मेरो पसलमा हेर्नुहोस् हजुर, सुशीला कलेक्सन फ्यान्सी पसलमा हेर्न सक्नुहुन्छ। हेलो म्याम, रोजिना म्यामजी।
नमस्ते ढोकिया तिम्रो, रोजिया तिम्रो हेराइले मेरो धड्कन रोकिया।
नमस्ते
ए मेरो मिति,
ओ my God,
म त हेरेको हेरे।
ओ my God, कति राम्रो देखेको।
कसम त्यो अस्तिको रात
ल रोजिना म्याम, यो नयाँ स्कर्टमा चाहिँ हजुरलाई झन् बबाल सेक्सी देखेछ होइन? अनि
सो गाइस हेर्नु है हाम्रो यहाँ, ल ल भयो अब समूह।
अहिले।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा हैन। अनि आज पनि मैले न्यू भिडियो लिएर आइसकेँ हैन। अनि आज चाहिँ मैले के भिडियो लिएर आएको छु भने हैन, आज चाहिँ नानीको रिजल्ट छ हैन। अनि रिजल्ट लिन जानुपर्ने हुन्छ। रिजल्ट लिन चाहिँ अब त्यही हो 10 बजेतिर जाने भनेको हैन। अनि अरू कामहरू पनि छ, त्यही भएर चाहिँ 10 बजेतिर जानु पर्यो भनेर सोचिरहेको छु। यहाँ मुखमा त्यो औषधि लगाएको थिएँ, कस्तो गुलियो गुलियो कस्तो कस्तो हुँदो रहेछ। अनि अब चाहिँ म यसो चिया सिया खाजा खान्छु होइन। मैले कान्छीलाई नै बोलाइसकेको छु। अब म पहिला पसल जान्छु, चिया अनि दुधहरू ल्याएर चिया सिया बनाएर खाएर भिडियो एडिट गरेर सकेर अनि त्यसपछि बल्ल अनि मात्रै हिँड्ने हो। सो आज चाहिँ बिहानैदेखि स्टार्ट गरेको छु होइन। विजय चाहिँ बिहानै काममा गइसक्यो, चाहिँ 4-5 दिन कति दिन छ। कस्तो मन परेर मलाई यो गुलियो गुलियो भयो। सो म पसल गएँ, गएर आइसकेँ होइन। अनि के भने यो चना अनि थुक्पा, आज चाहिँ मलाई थुक्पा खानु मन छ, किनभने चाहिँ एकदम चिसो पानी परिरहेको छ। यहाँ चाहिँ अब दुध चिया बनाएर खाने। अनि आज बेलुका चाहिँ अब थुक्पा खाने सोचमा छु म होइन। अब चिसो चिसो मौसम भएपछि चाहिँ मलाई चाहिँ थुक्पा खान मनपर्छ है, चिसो मौसम। हामी हिँड्न लागेको नानीको रिजल्ट लिन होइन। अनि त्यसपछि चाहिँ आज चाहिँ म ऐना पनि हेर्नेवाला छु होइन। नानी ए नानी होइन, ठुलै ऐना, यसो टिकटक भिडियोहरू बनाउनलाई त्यसको लागि चाहिरहेछ होइन। त्यही भएर हामी चाहिँ अब हेरेको है। मेरो चाहिँ खासमा चाहिँ कोठा भद्रगोल छोडेको छु, भिडियो एडिट गर्ने मलाई 2-3 घन्टा लाग्यो। हेर्छौ मेरो नि हेर ल, मेरो चाहिँ रोजिना राई छ, सर्च गरेर हेर ल। सर्च गर मेरो आउँछ ल, अनि हेरिदेऊ है।
मनको डेरा तिमीमै सारेभरिलाई।
पोको ए पोको
छिटो धेरै खुम्चेर यस्तो भएको होला, धेरै आयो।
त्यस्तै हुनुपर्छ।
वारिपारी फर्किरहेछ,
राम्रो देखिरहेछ त। आज पुकुको के आउँछ होला? ए प्लस कि बी आउँछ होला? बी आउँछ? बी आयो भने त तिमीलाई म केही किन्दिनँ। ए प्लस ल्यायो भने चाहिँ चक्लेट किनिदिन्छु। बी आउँछ रे, अब चक्लेट खान नपाउने भयो पुकुले। हो कि फेल भयो कि?
रिजल्टमा बी ल्यायो भने त यी तैँले भात पनि खान पाउँदैन, खाना पनि खान पाउँदैन। बी ल्यायो भने त।
तिमीले चिन्यो?
हाम्रै बसमा आउनु भएको थियो यो दिदी।
ए अब तिम्रो नाम, तिम्रो पनि त्यहाँ त्यसरी टाङ्गिया भए त हुन्थ्यो।
ए यो पाउँछ नि त्यस्तोमा त।
ए त्यस्तो पाउँछ। अँ
ल हजुरलाई धेरै धेरै धन्यवाद।
Happy new year हजुरलाई।
न्यु इयरको अनि प्लस अब हामीलाई साथ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद पनि हो। 2 in 1।
Christina,
Krishna आउनुहोस् ल। अब हजुर 1 क्लासमा जानु भएको छ, एकदम धेरै मिहिनेत गरेर पढ्ने 1मा है। ल कङ्ग्रेचुलेसन्स हजुरलाई। खै thank you भन्नुभएको।
congratulation Christina.
ल हजुरले योगामा पाउनु भएको छ है सर्टिफिकेट, राम्रो योगा गर्नु भएर।
ओहो,
अनि ल A+ आउनु भएको रहेछ हजुरको, यो चाहिँ हजुरलाई है।
स्कुलले हाल्नु भएको चक्लेट राख्नु भएको छ नि?
चक्लेट त सके यहाँ मसँग छ।
ए ल यही छ अरे।
अब पुकुले के के खाने भयो?
ल ल हुँदैन मैले। ल कङ्ग्रेचुलेसन, अब राम्रोसँग पढ्नुहोस् है।
दुईटा हात थाप्नुपर्छ।
Okay ma'am. अब वानमा राम्रोसँग पढ्नुहोस्।
स्कुलमा कति ज्ञानी है।
कति ज्ञानी छ नि हाम्रो क्रिस्टिना।
क्रिस्टिना लामा।
ए उता बस न, उता फुपूले देखाउँछु, उता बस त।
फोटो खिचिदिनु ल यता मिस फोटोग्राफर।
अनि यता दे, यता हेर र, उठेर बस यहाँ। पुक्कु मायाले A+ ल्याए रे।
तपाईँको मोबाइलमा खिच्नु।
भयो छोडिदियो।
अनि अब ह्यान्डराइटिङहरू प्र्याक्टिस गर्ने छुट्टीमा पनि, अनि एनिमल्सहरूको नाम लेख्नु प्र्याक्टिस गर्ने, फोनिक्स लेटरहरू प्र्याक्टिस गर्ने है, सबै प्र्याक्टिस गरेर बस्ने।
सुन्यो,
छुट्टी हो भनेर खेलेर बस्नु हुँदैन, धेरै फोन हेर्नु हुँदैन। हस् ज्ञानी छ नि है, म्यामले भनेको मान्छ नि है, ज्ञानी छ है।
बुझ्यो?
माम खाएर आउनुभयो कि नखाइ आउनुभयो? खाएको। अब कता जाने? घर जाने कि घुम्न जाने? घर जाने। अनि घर गएर के गर्ने? गुड।
पढ्ने है क्रिस्टिना।
पढ्नुपर्छ नि, अलिअलि प्र्याक्टिस गर्नुपर्छ, लेख्नु छोड्नु हुँदैन। ह्यान्डराइटिङ बिग्रिन्छ, कस्तो राम्रो ह्यान्डराइटिङ छ क्रिस्टिनाको है। ल अब
पढाइ।
है ज्ञानी छ।
स्कुलमा लाठी जस्तो भएर बस्छ अरे।
यस्तै हो स्कुलमा त यत्तिकै हो है।
ए घरमा त उसको भ्लग बनाउनु खोज्यो भने होइन, ओ म्यामले हेर्नुहुन्छ,
मैले भन्छु म हेरिरहेको हुन्छु नि भनेर भन्छु,
म्यामले हेर्नुहुन्छ भनेर छिट्टो छिट्टो भाग्छ।
म हेर्छु नि त होइन क्रिस्टिनाको भ्लग
फुपूलाई नि मम्मीलाई नि देख्नु भयो अरे मेरो रबिना म्यामले भन्दै थियो।
होइन, हामी हेर्छौँ। सबैजनालाई नमस्ते। हाम्रो स्कुल चाहिँ मन्जरी सेकेन्डरी स्कुल हो। अब यो स्कुल चाहिँ गोलफुटार स्पेसल चोकमा छ। अनि अब हामी यो नयाँ वर्षदेखि हामीले मन्टेसरी पनि खोल्दैछौँ। अब कतिजना अब इन्ट्रेस्टेड हुनुहुन्छ आउनुहोला। अब शनिबार प्रोग्राम हुने कुरा छ, अनि त्यतिखेर आउनुहोला। अनि कोही प्यारेन्ट्सहरू भ्याउनु हुँदैन बच्चाहरूलाई, अब स्कुल हाल्ने टाइम भइसक्यो भने हामी त्यसको पनि व्यवस्था छ, फेसिलिटिजहरू सबै कुरा छ, होस्टेल पनि छ। अब कोही मान्छे नयाँ भर्ना आउँदै हुनुहुन्छ भने हाम्रो चाहिँ यो चैतभरिमा भर्ना आउनुभयो भने भर्ना फीमा 25% डिस्काउन्ट गर्छौँ। अनि त्यसपछि एकमुष्ट तिर्नुहुन्छ भने त्यसमा पनि 10% डिस्काउन्ट छ। अनि प्लस अब यहाँ हाम्रो सृष्टि होइन मिस, सृष्टि स्टेसनरी छ, हो त्यहाँबाट बुक किन्नु हुँदाखेरि बिल पाउनुहुन्छ, त्यो बिल यहाँ लिएर अब आउनुभयो भने त्यो बिलबाट पनि 15% डिस्काउन्ट पाउनुहुन्छ। अब डिस्काउन्टको कुरा मात्रै त होइन, अब हाम्रो स्कुलमा पनि अब पढाइहरूमा अब अहिलेसम्म राम्रो नतिजाहरू लिएर पास भएको एसएलसी एसइईको रेकर्डै छ होइन। अब सबै कुरा राम्रो छ, इन्भाइरोमेन्ट पनि राम्रो छ। अझै हामी राम्रो बनाउने कोसिस गर्दैछौँ। हजुरहरूको अब हजुरहरू पनि आउन चाहनुहुन्छ भने हाम्रो कृष्णाको मम्मीलाई के अरे सम्पर्क गर्दा पनि हुन्छ, प्लस हामी सिधै यहाँ आउँदा पनि हुन्छ। हस्, धन्यवाद।
Thank you. है यो चाहिँ छोरीको ऊ रहेछ होइन, सर्टिफिकेट उसको के को योगाको रहेछ है।
सर्टिफिकेट। आज हाम्रो अर्कै खालको प्रोग्राम गर्ने प्लान थियो खासमा, पानी पऱ्यो नि त, अनि त्यही भएर यत्तिकै सिम्पल भयो कि।
हजुर अँ
अर्कै खालको प्रोग्राम गर्ने, सबै प्यारेन्ट्सहरूलाई एकैचोटि बोलाउने प्रोग्राम थियो, बिहानदेखि पानी पऱ्यो पऱ्यो गऱ्यो अनि यत्तिकै।
ल समाउ। अनि यो चाहिँ योगाको म त योगा गरेको त कहिले देख्दिनँ पाएको।
हाम्रो त हुन्छ, यहाँ हुन्छ नि, हप्तामा एकचोटि हुन्छ, कि वेडनेसडे हुन्छ कि थर्सडे हुन्छ कि।
ए यहाँ हुन्छ। ए हुन्छ।
हाम्रो फेरि त्यो एक्स्ट्रा एक्टिभिटिज योगाको, यो के अरे सिङ्गिङ क्लासको, डान्सिङ क्लासको केहीको चार्ज लिँदैन।
ए लाग्दैन हो डान्समा?
ग्रुपमा हुन्न तपाईँ, हाम्रो हुनुहुन्छ होला
ग्रुपमा एलकेजी ग्रुपमा छ, एलकेजी कि के ग्रुपमा?
युकेजीमा।
ए ग्रुपमा चाहिँ छ।
युकेजीमा ग्रुपमा बेला बखत अब
अब वानमा गएर जोइन गराउनुहुन्छ म्यामहरूले अब, अनि जे नोटिसहरू पनि हेर्न सक्नुहुन्छ नि।
हाम्रो स्कुलमा चाहिँ अब त्यस्तो केही एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूको केहीको फीहरू लिनुहुन्न कि।
त्यो डान्समा चाहिँ हाल्नु मन लागिरहेको थियो मलाई।
अब वानदेखि डान्स
अब वानदेखि स्टार्ट हुन्छ नि डान्स रेगुलर क्लास नै पिरियडै हुन्छ त्यसमा चाहिँ।
ए वानदेखि हो? ए सबैजनालाई हुन्छ?
अब त्यो एक्स्ट्रा भन्ने कुरा हुँदैन, सबैजनालाई गराउँदा हुन्छ।
ए
इन्ट्रेस्टेड अब सिङ्गिङमा जाने सिङ्गिङमा जान्छ, डान्समा जाने डान्समा जान्छ, त्यस्तो हो।
हजुर। क्रिस्टिना केमा जाने? डान्स गर्ने कि
सिङ्गिङ गर्ने
डान्स होला नि,
योगा त हुन्छ नै कम्पलसरी सबैलाई हो योगा त।
डान्स हो?
अनि सिङ्गिङ र डान्स चाहिँ अब अप्सनल हुन्छ, जे गर्दा नि हुन्छ।
हजुर।
यदि सिङ्गिङ डान्सिङ त अब डे पनि छुट्टै हुन्छ, कुनै दिन पऱ्यो भने दुइटैमा जाँदा पनि भयो इन्ट्रेस्ट छ भने।
डान्समा चाहिँ ऊ हुन्छ कि भन्ने लागेको। हामी चाहिँ मिल्यो भने एडमिसन पनि गरेर जाऊँ कि भनेको, अब हेरौँ। सो गाइस, पुकुले चाहिँ फाइनल्ली नगर न युकेजीदेखि वानमा पुग्यो होइन। अनि योगामा चाहिँ सर्टिफिकेट नि पाएको छ पुकुलीले फर्स्ट टाइम होइन छोरीले। वा, तिम्रो स्कुलको नाम के हो भन त?
Manjari secondary school.
Manjari secondary school. पानी परेछ, हामीले छाता पनि लिएर आएन।
त्यो पुकुले घरमा राम्ररी ध्यान दिएर पढायो भने कस्तो उ त्यो हुन्छ हो। यो भाउजूले कहिले पढाउँदैन,
मम्मी यो भिज्यो भने
भिज्दैन कि पानीमा। अहिले त लगाइराख न, घरमा पढाउने मान्छे कोही छैन, मोबाइल हेर्दै पाट भन्ने मात्रै हो। हो भने म्यामहरू यस्तो राम्रो भएर यसलाई पढाउने मान्छे भए त चुप्प राम्रो हुन्छ। जानु taekwondo, free taekwondo admission.
Chocolate खाएँ मैले खाएँ।
अहिले यहाँ आएर फेरि चक्कर देख्यो।
सो गाइस, हामी चाहिँ एडमिसन
त्यसरी चाहिँ भिज्दैन नि, केही हुँदैन
गरेर घरतिर लाग्यो होइन। यहाँ हामी चाहिँ यहाँ एकदम चञ्चली नक्कली दिदीकोमा आएको है।
युट्युबमा हाल्छ नि यसले अब।
युट्युबमा हाल्नु पर्छ। यहाँको दिदी चाहिँ होइन, यहाँ आएपछि चाहिँ यस्तो मजाले मान्छेलाई फकाउनुहुन्छ नि होइन, यति होइन कि कुराले मक्खै पार्नुहुन्छ कि।
यार के भनेको कुरो पार्नुहुन्छ नि।
अनि हो त होइन,
अनि यो मेरो नन्दा, यसरी मेरो नन्दा,
म त जहिले देखिरहेको
ए ऊ त आइरहन्छ नि।
तपाईँ पो आउँदैन त।
यो मेरो छोरी, आज मेरो छोरीले टपिक लायो भनौँ न।
आज
ल्याउ त, ल्याउ त, ल भन्नु मम्मी, ल मम्मी भन्नु,
एकामा जित्यो।
ए अघि नै स्कुलमा नि खिचिसक्यो।
आज मेरो छोरीले ल
यो योगामा यो वानमा गएको हो। ए अब देखाउनु पर्छ।
वानमा जानु भएको छ भन्नुपर्छ युट्युबमा त।
जानु।
बुढालाई त भन्दैन, छोरीलाई जानु।
अनलाइन त होइन, घरमा जे जे बोले पनि घरमा चाहिँ हजुर तपाईँ हजुर आइसियो खाइसियो भन्नुपर्छ अरे। अनि हाम्रो युट्युबमा पुरा
खै यहाँ डुबेको बेलामा यो लुगा पसलहरूमा नछिरौँ भन्छु म।
यो दिदीले
के म छिरम भन्छु यार, छिर्नु पर्छ नि।
यस्तोहरू त होइन, यस्तो त छ,
यो ग्रिन, यो ब्लू,
यस्तो अहिले आएको डिजाइनहरू छैन,
सबै डिजाइन छ नि त डार्लिङ। नानी यस्तो यस्तोमा अरू लाउनु त
यो अरू कलरमा छैन, यस्तो कलरमा
छ, छ। त्यस्तोमा राम्रो देख्छ नि यो, त्यस्तोमा मात्रै सुहाउँछ केटीहरूले बढी यो राम्रो। यो मेरो कति धेरै डिमान्ड हो नि।
हो।
सुशीला कलेक्सनको ब्रान्ड डबल बक्स
दिदीले खतरा के अरे उ त्यो गरेर खतरा छ है। तर
यस्तो पो लाउने त होइन,
यो भन्दा त यही ठिक छ हो मेरो लागि।
दुइटै राम्रो छ कि। यस्तो लाउनुपर्छ क्या रानीहरू, जसको पनि साइज छ। 28को 28 दिनु, 28 ब्ल्याकै हो, भिडियो भएको हो।
भयो, भयो भयो।
हेलो हेलो रोजिना, के अरे म्याम, हजुरलाई सुशीला कलेक्सनको कपडा सब के भन्छ नि जिन्स कस्तो लागिरहेछ?
म्याम लुगाहरू त यहाँ त दिदीले त एकदम नयाँ नयाँ फेसनको ल्याउनुहुन्छ होइन, राम्रै लाग्छ।
हजुर
म पहिल्यैदेखि आउँदै होइन।
अलि केही भनिदिनुहोस्, अलि अलि अरू अरू अरू
म चाहिँ यहाँ पेनहरू ट्राई गर्दैछु होइन।
साइजको साइजको गरौँला नि, चलेको हो कि यो डबल बक्स।
मान्छेको
ल म भिडियो गरिदिन्छु, रेडीमा राख्नु। हेलो नन्दाजी, के छ?
हजुर हेलो, एकदम ठिक छ, एकदम।
ठिक छ। अनि सुशीला कलेक्सनको हजुरलाई लुगाहरू चाहिँ कतिको मन,
मलाई चाहिँ एकदम मनपर्छ पहिल्यैदेखि नै। यहाँ चाहिँ राम्रो राम्रो कपडाहरू छ, लुगाहरू, अब वान पिसहरू, टी सर्ट, प्यान्टहरू, अब त्यो के हो अरे फेसनको छ, त्यही हो।
अनि अरू कसैलाई के भन्न चाहनुहुन्छ दर्शकलाई?
अनि तपाईँहरू नि आउनुहुन्छ भने राम्रो राम्रो प्यान्टहरू, टी सर्टहरू, वान पिस, बडीकनहरू लिन चाहनुहुन्छ भने गोलफुटार सुशीला फेसनमा भिजिट गर्नु होला, त्यही भन्छु।
छोरी के छ, के भइरहेछ, के भइरहेछ? फिल्म हेरिराख्नु भएको छ हजुर?
हो, सिकाउनु पर्ने
सिकाउनु पर्छ कि बच्चालाई, होइन? मैले के भन्ने त, हेर्नुहोस् मेरो पसलमा हेर्नुहोस् हजुर, सुशीला कलेक्सन फ्यान्सी पसलमा हेर्न सक्नुहुन्छ।
भन न, मेरो पसल अलिक लामो भयो त्यो चाहिँ
हेलो म्याम, रोजिना म्यामजी,
हामीले इन्टरभ्यू दिइसक्यो दुईजनासँग है।
हजुरको युट्युब च्यानलमा सुशीला कलेक्सन, सुशीला कलेक्सनको जिन्स प्यान्ट कस्तो लागिरहेछ म्याम, रोजिना म्याम
एकदम राम्रो।
भन्नुहोस्। अनि हजुरको यो अलिकति तल देखाउने गर्नु त हजुर।
ए हजुरलाई नआइसकेको हजुर। आयो यो यहाँदेखि तल मात्रै अनि तल देखिस्यो,
देखिस्यो हजुर, अलिक धेरै देखिस्यो हजुर।
अलि अलि माथि पुगिस्यो।
ए हस् हस्, मिनट आइरहेछ, वान गो।
लु देखि
मम्स रोजिना म्याम त्यहाँ थिच्नुहोस् छोरीको फिल्मलाई।
स्किप गर्नुहोस्।
रोजिना म्याम हजुर यता बोल्सियो बोलिस्यो प्लिज। हजुरलाई ब्लूले पनि धेरै सुहाएको छ रोजिना म्याम।
ब्ल्याकमा 27 दिन छ।
ओके म्याम, लिनुहोस् त म्याम, यता हेर्स्यो त कति राम्री देखेको हो म्याम।
यस्तो गरिस्यो
वाउ, एकछिन अफ गरिस्यो।
ए यहाँ माथि रहेछ सुशीला फेन्सी पसल। यहाँ चाहिँ एकदम दामी दामी पसल है। यहाँ गोलफुटार चोक हो, यहाँबाट तल अनि यहाँबाट सिधा भित्र हल्का गफ हान्दै। यहाँ चाहिँ पसल्नी दिदी हुनुहुन्छ होइन, सुशीला फेन्सी।
नमस्ते, म सुशीला फ्यान्सी, सुशीला कलेक्सन।
मेरो मितिनीज्यू ढोकिदिए, म नि सुशीला हो नि त, त्यही भएर दिया मितिनीज्यू।
ढोक दिया मितिनीज्यू, ढोक दिया, आपको ढोक दिया, उधरतिर फर्किया
आयो कति राम्री देखिदिए है हामी त। त्यो जुम गरेको रहेछ अनि के को नि।
म
नमस्ते ढोकिदिया
ढोक दिया, नमस्ते ढोक दिया।
तिम्रो हेराइले मेरो धड्कन रोकिदिया। ए मेरो मितिनी त लास्ट नक्कली पो हुनुहुँदो रहेछ।
तिम्रो हेराइले, तिम्रो हेराइले गर, तिम्रो हेराइले धड्कन रोकिदिया। भयो भयो भयो, उता फर्काउनु छिटो सबैतिर के, तिम्रो हेराइले धड्कन रोकिदिया भन न।
ओहो यस्तो चञ्चले पसल्नी छ यार दिदी त, मितिनी त। हेर्नु नि कस्तो खतरा खतरा बडीकन छ। अब त्यो के अरे गर्मी महिना लाग्यो नि त, त्यसको लागि हुन्छ क्या
यहाँ हेर्नुहोस्, यहाँ यसको लागि देखाउनुहोस् हजुर, यिनीहरू देखाउनुहोस्। बो
गर्मीको लागि।
हो नि,
क्या दामी छ हौ है।
बो बाला हो नि। चालो
ला ऊ त्यो त नाङ्गै रहेछ, लुगा लगाइदिनु पर्छ प्यान्टहरू। ए भित्र नि छ होइन।
रोजिना म्याम, रोजिना म्यामलाई देखाउनुहोस्। ल यहाँ हिरोनीको इन्ट्री हुँदैछ।
सम्झिने। ओ my God, म त हेरेको हेरे कसम त्यो अस्तिको रातो
Lovely lovely. Oh my God, कति राम्रो देखेको। यसो ब्याक गरेर देखाउनु न, ब्याक गरेर देखाउनु न। ब्याक गर्ने कसरी?
ठिक छ।
अच्छा, कति राम्रो देखेछ भाइ। रोजिना म्याम त साह्रै राम्रो देखेछ हौ म्याम।
अस्तिको रातो
केस छोड्दा त बबाल देख्दो रहेछ है
मेरो धड्कन रोकिदिया।
म्याम। ओ रोजिना म्यामजी, हजुर त साह्रै राम्रो।
मलाइका म्याम,
मलाइका म्याम, मलाइका म्याम,
मलाइका म्याम खै यतातिर झाडा हिँड्नु। मलाइका म्याम
मलाइका म्यामको ढाड देखाउनुहोस्। वाउ,
यस्तो झाड के देखाउनु।
ल है रोजिना म्याम त साह्रै राम्री हौ, साह्रै सेक्सी सेक्सी।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
हजुर छ नि रोजिना म्याम, खोइ हेर्नुहोस् त रोजिना म्याम सल स्कार्फ
फेरि अहिले प्राइस सुनेर चाहिँ लुइ लुइ हिँड्ने नपार्नु नि फेरि दिदी।
त्यस्तो छैन सुशीला कलेक्सनमा त्यस्तो हुन्छ र?
अनि
छैन होला हजुर।
छैन होला,
कति राम्रो देखेँ है,
छैन होला भन्छु।
दामी देखेछ हौ रोजिना म्याम, साह्रै राम्री देखेछ।
कति गोरी छ है तर भाउजू त।
गोरी छ नि, छ
यस्तो यतातिर मात्रै मेकअप गर्छ अहिले।
होइन, राम्रो देखेछ। स्किन जस मिलेछ कि फेससँग है। दामी दामी दामी।
मलाई चाहिँ यहाँ दिदीले मक्खै पारिहाल्नु भयो होइन।
रोजिना म्याम धेरै धेरै च्वाक, धेरै च्वाक। ए फेरि के भयो मिनेट, यो मिनेट किन आयो? छोरीलाई डिस्टर्ब भयो अरे। यो मिनेट किन आयो त्यो छोइदिनु त। यो आएको आएको गरे के आयो?
खै कान्छी पुरा खिच्देऊ त
कार्टुनमा त्यस्तै आएको, म पुरै खिचिदिन्छु यसरी।
यसरी।
मेरो धड्कन रोकिदिया। ल रोजिना म्याम धेरै राम्रो देखेछ हजुरलाई यो ड्रेसअपमा। हजुरले कहिले नबिर्सिनु होला सुशीला फ्यान्सी कलेक्सनलाई पनि होइन।
आइरहन्छु
अनि प्लिज हाम्रो रोजिना म्यामलाई के अरे
फोटो खिच्छु। के भएको त
सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। कमेन्टमा गएर हाम्रो रोजिना म्याम कस्तो देखेछ यसो कमेन्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
ल मेरो
अनि रोजिना म्यामको नन्दा पनि साह्रै राम्री छ हौ।
ओ my God, अलि यता आउनु न, यो डमीले खुट्टा अलि अगाडि गर्नु।
वाउ, रोजिना म्याम त साह्रै राम्री भएको छ हौ।
त्यो होइन अर्को चाहिँ
के साह्रो राम्री भएको रोजिना म्याम, यति धेरै राम्री भएको छ रोजिना म्याम।
छोड्न पुग्यो यहाँ।
हेर्नुहोस् गाइस,
यो
कस्तो दामी देखेछ कि
तर क्यामेरामा त देख्दैन।
होइन, दामी आउँदो रहेछ, कस्तो दामी देखेँ कि। यहाँ हेर्नु त, अब मलाई ब्याक स्याक गर्न आउँदैन, तपाईँलाई देखाउनु मिल्थ्यो। कस्तो दामी देखेछ,
यो चाहिँ न्यू डिजाइनको टी सर्ट,
कस्तो दामी छ। त्यस्तो नगर्नु, कस्तो राम्रो देखेछ कि। छैन, एउटै देखेको छैन कसमै। यता हेर्नु त, छैन केही हुन अहिलेको जमानामा के। वाउ,
त्यसबाट पनि फोटो खिच्दियो त कान्छी।
कसरी अनि मलाई थाहा नै छैन त नि। खै खै नानी, खै खै, स्टाइल गर्नु नि भइहाल्यो नि। दामी देखेछ हौ रातले। आमा कति राम्रो देखेछ है मामा, कति राम्रो देखेको हेर न भाउजू। यो म्यामै मान्छे राम्री छ अनि हजुर।
मम्मी अन्त बिरालोलाई
ल ओके ओके ओके, पछाडिको गर्नु, अगाडिको भन्दा पनि म्याम पछाडिको घुमाइदिनुहोस् म्याम।
अहिलेको होइन, अघिल्लोको यसरी
ए कहाँको स्कुलको? वाउ,
त्यसले अर्को लाउँदा।
कता हिँडेको बिजुली बारेर हट भएर पट भएर हामी त हेरेको हेरे रोजिनालाई कुन दिन मधुदाम आइल।
यसरी यसरी म्याम, ऊ त्यहाँ हेर्नुहोस् यसरी। लु रोजिना म्याम, लु रोजिना म्याम, यो नयाँ स्कर्टमा चाहिँ हजुरलाई झन् बबाल सेक्सी देखेछ होइन। अनि क्यामेराम्यानज्यू, हजुर के भन्न चाहनुहुन्छ रोजिना म्यामलाई?
सेक्सी हट पट,
हटपट भन।
सेक्सी हटपट चाहिँ होइन,
ल रोजिना म्यामको आज फर्स्ट छोरीलाई के भन्छ नि, के दिन चाहनुहुन्छ रोजिना म्यामले? ल है रोजिना म्यामजी, हजुरको यो सेक्सी फिगर पनि अलिकति देखाइदिनु न, देखाइदिनुहोस् त।
सेक्सी देखाएको छ।
अनि क्यामेराम्यानजी अलिकति यो खुट्टा हटाइसियो ल ल ट्यान रोजिना म्याम फिगर कस्तो भइरहेछ हौ, बवाल भइरहेछ त।
ए क्यामेराम्यान चाहिँ आफू मलाई भन्नु हजुर
लु मेरो रोजिना म्यामको लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला।
हाम्रो 1,40,000 जना दिदी,
यो फिगर देखेर त हाम्रो रोजिना म्यामको फिगर देखेर ढल्छ।
दिदी, ओ दिदी फेरि फोटो खिच्देऊ न।
यस यस, जस्तो यार, यत्रो मोडल।
म त्यही त मोडल जस्तो भन्छु, तपाईँले कहिले पनि बोलाउँदैन।
म जहिले जहिले पनि welcome छ रोजिना म्यामको लागि। रोजिना म्याम नै त्यस्तो हो कि?
रोजिना म्याम थाहा छ, जे कपडा किन्नु पर्यो न्यु रोड जानुहुन्छ नि।
हो, यो भएन नि त रोजिना म्याम।
होइन, यहाँ पनि आउँछु।
कुरो बुझिसकिहाल्यो भनिदिएको हो।
आइरहेको छु भन्नु न।
त्यहाँ तल त हाम्रो सामानहरू
रोजिना म्यामको फिगर हेर्नु नि यहाँ,
ड्रम फिगर, बाल्टिन फिगर।
बवाल छ त। हाम्रो क्यामेराम्यान के के भन्न चाहनुहुन्छ?
म त भोक लाग्यो त्यही भन्न चाहन्छु।
बर्बाद पो रहेछ यार, यति साह्रै चाहिँ नभन्नु। रोजिना म्याम नमस्ते।
म त ठोत्री भएर आएँ,
म्याम यति हट हुँदा हुँदा किन हट थियो त, अहिले के भइदियो म्याम?
अहिले कोट भयो।
अर्कै ड्रेसअप हानिदिएको। ल ठिक छ म्याम, ठिक छ ठिक छ। जहिले हट भएर पट भएर पनि जहिले पट जस्तै देख्नुहुन्छ हजुर, हटै देख्नुहुन्छ हजुर।
ल अब
लिनुहोस् म्याम।
सो गाइज, म चाहिँ यहाँ आएर चाहिँ यति धेरै लुगाहरू एकदम नयाँ नयाँ फेसनहरू आएको छ होइन। उहाँ चाहिँ हाम्रो पसलको साउनी दिदी एकदम मिल्ने अनि कुराले मक्खै पार्नुहुने होइन, त्यस्तो खालको हुनुहुन्छ अनि मिलाएर दिनुहुन्छ।
यतिमै इन्ड गर्न चाहन्छु।
अब म चाहिँ अब म बाटोमा हिँडिरहेको मान्छेलाई आऊ आऊ भनेर
आउनु आउनु भन्नु न।
अहिले ट्रेन्डिङ छ त एउटा आऊ आऊ भन्ने के हो, त्यस्तै गर्नु भएर म यहाँ आएर म चाहिँ अब लुगा मन परिहाल्यो।
आऊ आऊ।
अब हेरौँ के के लिन्छु आज।
ओ भाउजूले यहाँ गर्नु हुँदैन।
हो, त्यस्तो कमेडी पनि हाल्नुपर्छ कि, अनि मजा आउँछ।
अलि माथि क्या
बेला बेला तपाईँले हँसाउनु हुँदो रहेछ क्यामेराम्यानले, अनि त्यसैले त
छिटो न कता हो बेसरी कता त्यही बेसरी अलि यता पनि
बेसरी यो त बब्बालाई कमेडी हुन्छ त।
भयो। ल सो गाइज, हामी चाहिँ अब मोमो खान लाग्यो है। गाइज मेरो चाहिँ कहिले आइपुगेन, कान्छीको हेर्दै ठुक निल्दैछु। अहिले कान्छीको पेट दुख्यो भने म जान्दिनँ है। लु अझ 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 सुप मिठो रहेछ भन्दै खाइरहेछ। हामीलाई चाहिँ यस्तोमा ल्याइदिनु भयो।
म भन्ने मै हो नि त, म भन्ने अब
यस्तोमा कान्छीलाई चाहिँ विशेष थालमा हामीलाई चाहिँ यहाँ एकै ठाउँमा ल्याइदिनु भएछ। ठिकै छ, मिठो रहेछ। यहाँ पुकुले चाहिँ मकै खाने कि खाने भनेर यहाँ मकै
तिम्रो माया
पानी परिरहेछ, चिसो चिसो छ मौसम आजको, हेर्नु होला। मेरो चाहिँ क्यामेराको ब्याट्री सकिया भएर मैले मोबाइलबाट सुट गर्दैछु होइन। अहिले चाहिँ यहाँ पुकुले मकै खाने कि खाने भनेर उ गरेर रोइरहेको थियो, त्यही भएर यहाँ 50 रुपियाँ पैसा नि त्यहाँ मोमो
चिकन खाने भनेर चाहिँ दिएन।
राम्रै भयो, बिर्स्यो क्या, चुप लागेर बस न। चिकन लालिपप खाने भनिरहेको थिएँ, अनि त्यहाँ गएर मैले भन्न चाहिँ भनिदिएको थिएँ, तर त्यो उनीहरूले बिर्स्यो, नानीले पनि बिर्स्यो।
उनीहरूले बिर्स्यो।
अब चुप लागेर हिँडेको के। कस्तो कालो आउँछ हो, हेर्नु है यतातिरको पानी परिरहेको अवस्था। अब गएर चाहिँ मजाले सुत्ने होला। भात मकै ल।
म खानु नपाएर रोएर मनको डेरा तिमीमै सारेको। त्यतिखेर नि दाइहरू भेटिरहेको हुन्छ यो रौँ। त्यो चाहिँ नहाल्दाखेरि
कान्छीले चाहिँ आज चाहिँ डिग्री पास गरेर आएको है कि के भन्छ रे, यस्तो के को पास गरेर लगाइदिन्छ नि, डिग्री हो कि के हो, ब्याचलर हो कि डिग्री हो।
खै के के हो। अनि यस्तो खुसी भइरहेको छु।
चाखा चाखा। यहाँ खुर्सानी पनि मागेको हामीले चाहिँ।
साह्रो मिठो चाहिँ हुँदैन रहेछ। अब अफ सिजनको है म दिन्छु क्या, चिन्ता गर्नु पर्दैन।
अक्सिजनको तातो रहेछ।
भित्रको यो जस्तो
खुर्सानी निकाल न, खै फोटो खिचौँ न, यता यता आउँछ। ल नुन खुर्सानी सबै देखाउ त,
ए
देखाउनु पर्यो नि।
मेगा यहाँ भएन,
ल हाम्रो चाहिँ यहाँ अलि राम्रोसँग देखाउ। खै यो झोला म समाउँछु, यो झोला म समाउँछु।
मलाई लाज लागिसक्यो यहाँ,
हेत्तेरी के गरी देखा।
लाज लाग्यो भने
ल अलि रोडतिर के यता फोहोर देख्छ। यो चाहिँ हाम्रो ऊ है, खै फोटो। सो गाइस हेर्नु है हाम्रो यहाँ। ल ल भयो अब समूह। ल
मान्छेले देखेमा लाज लागिसक्यो मान्छेले। यहाँ छाती सबै चिलाइसक्यो।
लाज किन बाबा,
नङ्गी
होइन यस्तो टुक्रा टुक्रा पार न, अनि दुई टुक्रा पार त, अनि यो एक टुक्रा खानुहुन्छ।
यहाँबाट टुरु भयो।
ए भग्यो। ल यहाँ सानो बहिनीहरूले मेरो युट्युब सब्सक्राइब गरिदियो है। अब उता
हामीहरू तपाईँको फ्यान हो क्या, फ्यान।
हो
यहाँ हेर्नु त, हजुरले यो भएर भिडियो चाहिँ छ।
ऊ चाहिँ काएर है, उसले पनि सब्सक्राइब गरिदियो।
साइरा हो कि कायरा?
सायरा
कायरा भने म त टपर।
सायरा
करुणा दिदी हाँसेर हाँस्दा हाँस्दा।
करुणा दिदी त जहिले हाँस्छ यो भिडियो हेरेर। ल गएर मम्मीको बटन सब्सक्राइब गरिदियो है।
के भयो?
हामी चाहिँ भर्खर आइपुगेको, भिजेर यस्तो हालत भयो।
निम्ति
आजको भिडियो हाल्नु भएको छैन।
आजको चाहिँ भोलि आउँछ
आज त भर्खर बनाएर आएर जानु,
अब। अनि गाइस आज चाहिँ मैले ख्याल ख्यालमै होइन, प्लान नबनाइकन गएर मैले लुगा पनि किनेर ल्याइसकेँ। कुनै प्लान थिएन लुगा किन्ने चाहिँ, तर त्यहाँको दिदीले मलाई पसलमा कस्तै राम्रो राम्रो लुगा आएको छ भन्नुभयो। गएर हेर्ने बित्तिकै मन नि पर्यो, लिएर नै आइहालेँ। यस्तोहरू छ। यो चाहिँ अब कुनै दिन लाएर हेर्नु होला, लाएको बेलामा हेर्नु होला।
लाएर हेर्नु होला।
यो चाहिँ बक्स पेन होइन,
के अरे जेरो फिगर कि डरम फिगर रे भयो।
ड्रम फिगर, जेरो फिगर होइन, ड्रम के
डरम
मी सारा दिदीले तपाईँलाई फुपूले चुम्मा त्यो भिडियो हेर्नु भएको।
देऊ न अलिकति खाम।
करुणा दिदीले पनि गरिदिनु भयो।
हो। ल thank you सबैजनालाई।
सब्सक्राइबर
अब 1 लाख सब्सक्राइबर पुगेपछि सबैजनालाई म लड्डु खुवाउँछु।
यिनीहरू त 1 लाख पुग्दाखेरि थाहा छ पहिला चाहिँ गइसक्छ।
अनि जान्छ होला।
जाँदैन त भर्खर 6000मा त 1 वर्ष भइरह।
अनि यो टी सर्ट, यो टप लिएर आएको होइन, 1000, यसको 1000, यसको 1000,
यसको कति लियो? एकदम यस्तो महँगो भएन, 700-800 जति आउनु पर्ने हो।
900।
ठिकै हो तर राम्रो छ।
अनि यो चाहिँ खतरा सेक्सी डिजाइन भएको भएर मन परेको यस्तो छ, लाउँदाखेरि खतरा देख्छ, देखिन सक्नुभयो भिडियोमा होइन। यही हो, यो मैले कुनै प्लान नगरी ल्याएको लुगाहरू होइन। अनि यो पुकुको रिजल्ट यहाँ भिजेछ बे।
आमा सुकाउनु पर्छ ला,
यो पुकुको योगा क्लासको ऊ सर्टिफिकेट होइन। अनि यो के के हो, यो मन्जर डायरी रहेछ, यसको पनि किन्न पर्ने
डायरी हो त्यो।
हजुरले कस्तो खालको भिडियो बनाइसक्यो?
रहेछ। मन परेन? यता हेर त, हाई गर यता मेरो ब्लगमा। अनि तिमी नि आउँछौ भोलि।
मैले कुच्याएर राख्दैछु। यहाँ त ए आइसक्यो। यस्तो खालको टेक्स्चरवाला बनाउनु भएको रहेछ।
ए यो त घाउको हो नि त, त्यही भएर।
माया बसे सम्झना छिनछिनको सैलो म स्वर्ग।
जस बहिनीहरू एक्साइटेड छन् मेरो भिडियो हेर्न।
म
यो चाहिँ पुकुको रिजल्ट होइन, ल्याउन चाहिँ A+ नै ल्याएछ, तर जिपिए चाहिँ 4 पुगेन।
फो पुगेन तर ठिकै हो, त्यत्रो कहाँ है,
4 ल्याउँछु होला सोचेको थिएँ, तर
पुरै सबैमा राम्रो हुन्छ भन्ने त कहाँ हुन्छ हौ। सुङसेमी नै नै सेमसेमी तै दै जिउडाल च्यासम सुँगुरमा। कस्तो काली न काली भएको डढेर थुक्का। यो त्यो के अरे अब 2082 को नि उ त्यो आइसक्यो के अरे क्यालेन्डर, तर पानीले सबै भिजेछ यी।
मन्जरी नानीको स्कुलबाट पाएको हो। अब यो यसमा भएको अनुसार छुट्टी हुन्छ है।
हामी चाहिँ यहाँ लाइभ बस्दैछौँ। सो गाइस, अब चाहिँ म चाहिँ सुकुटी
खै यो हाल न खाऊँ।
खाइहाल्ने।
के हो यो? यसमा के हाल्यो?
यो मैले पखालेरै ल्यायो। विजयले चाहिँ ऊ खान्छ होइन, थुक्पा।
नगइसक्यो।
थुक्पा, यो चाहिँ थुक्पा हो। यस्तै रहेछ तिमी बिहानीको घाम। नुन हेर त, नुन लागेको छ छैन यसमा?
हँ?
यसमा सक्छ यति?
खै पुको किन उठेन?
खै उठाउनु
के खाजा खाएर?
उठाउन।
ए पुको, ओए ओए छोरी उठ न, सुकुटी खाने, थुक्पा खाने, आ
चिसो।
चिसो पनि खाने, आ।
नुन हेर भनेको किन हेरेन? लागेको छ।
अहिले
विजयलाई चाहिँ पाइल्स भइरहेछ र त्यही भएर बक्सर मात्रै लगाएर बसिरहेछ।
नुनले नि थोरै। ठिक लागेन है तिमीहरूको बानी मलाई।
के लाग्यो?
के न के।
मुभी सुभी लगाउ न, हेर कस्तो मिठो सुकुटी भयो।
अरे समी, क्या हुआ?
Yeah.